आउनुहोस् सज्जन, सुस्वागतम, नमस्कार। अनन्त पूजाका सन्दर्भमा प्रातःकाल गएर नदीमा गएर स्नान गर्ने, नित्यकर्म समापन गर्ने, त्यस पछाडि फर्केर आउने अथवा त्यहीँनिर स्थण्डिल मात्र भनेको छ, स्थण्डिल निर्माण गर्ने अथवा यज्ञ मण्डप आदिको निर्माण गरेर त्यहीँ गरे पनि हुन्छ अथवा फर्केर आएर आफू बसेका स्थानहरूमा पनि अथवा मन्दिर देवालय आदि पनि, देवालय आदिमा अथवा विशेष गरेर गुरुकुल आदिमा चाहिँ अनन्तको पूजा गर्ने चलन छ। अव्रणं कलशं चैव वस्त्रयुग्मेन विष्टयेत् मुष्टिमात्रेण दर्भेस्तु फणिराजं चकारे। गोचर्म मात्रमालिप्य गोमयेन विचक्षणः तन्मध्ये स्थण्डिलं कृत्वा पदमष्टदलं लिखेत्। अष्टदल आदि बनाउने, एक मण्डप आदिको निर्माण गर्ने। तस्योपरि न्यसेत् कुम्भम हैन। अब त्यस पछाडि धान लगाउने, धानका माथि चामल लगाउने अनि चामलका बिचमा चाहिँ विशेष गरेर विष्णु भगवानको विशेष पूजा आराधना गर्ने सन्दर्भमा त्यसमाथि चाहिँ अष्टदल लेख्ने अनि त्यो माथि चाहिँ के गर्ने त भन्दा यज्ञ पवित्र लगाउने। पहिले त भगवानलाई राख्ने हैन, भगवान श्री हरिको प्रतिमा वा छविलाई राख्ने अनि त्यस पछाडि त्यसमा चाहिँ के गर्ने त भन्दा त्यो माथि चाहिँ अनि त्यसको साइडहरूमा चाहिँ अनन्त जनाई यज्ञ पवित्रहरू राख्ने चलन छ। तस्योपरि न्यसेत् कुम्भं च्युत पल्लव संयुतं प्राणायामं तथा कृत्वा तीर्थादि परिकीर्तयेत्। अब तीर्थहरू सम्पूर्ण देवी देवताको चाहिँ स्मरण गर्ने हैन, प्राणायाम गर्ने, त्यस पछाडि सङ्कल्प गर्नुहुन्छ कुशको टुक्रा लिएर। अद्यत्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु प्रधान सङ्कल्पानुसारेण मम सकुटुम्बस्य क्षेमस्थैर आयु आरोग्य चतुर्विध पुरुषार्थ सिद्ध्यर्थं श्री अनन्त देवता वृत्त्यर्थं यथा ज्ञानेन ध्यानावाहनादि षोडशोपचारैः श्रीमद् अनन्त पूजां करिष्ये तथा च आसनादिकं च करिष्ये। अब त्यस पछाडि आसनादि पवित्र गर्ने। ओम पृथ्वी त्वर्ता लोका देवी त्वं विष्णुनाथता त्वं च धारमां देवी पवित्रं गुरुचासनं भूमिदेव्यै नमो नमः। गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। यी दियो कलश गणेश आदि सबै स्थापना गर्ने पूजा गर्ने सन्दर्भ छ। त्यस पछाडि चाहिँ यहाँ चाहिँ सज्जन अगाडिका विधि विधानहरू सबै छोडेको छ, गङ्गो पवित्र आदि सबै पूजा गर्ने सन्दर्भहरू छोडेर चाहिँ अब एकैचोटि अनन्त पूजाको सन्दर्भको कुरा चर्चा गरिएको छ, हेर्नु होला। अब त्यसो हुँदा गुरु आउनुभयो, कृष्ण पङ्गेनी गुरु, स्वागत छ, नमस्कार छ। कलश स्थापनम, कलशको स्थापना गर्नुहुन्छ। ओम सर्वे समुद्राः सरितिस्था तीर्थानि जलदानदाः आयन्तु यजमानस्य दुरिताक्षयकारकाः। त्यस पछाडि शङ्ख घण्टा आदि पूजा गर्ने। कुशत्रय सहितं करपात्रोदकमादाय, अब करपात्र पूजा गर्ने। यी सम्पूर्ण विधि विधान पुरा गरिसकेपछि यसो वरिपरि छर्किदिने। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सभयाभ्यन्तरः शुचि। ओम पुण्डरीकाक्ष पुनातुं पुण्डरीकाक्ष पुनातुं ओम पुण्डरीकाक्षाय नमः भन्ने। यदि पूजा द्रव्याणि आत्मनं च प्रोक्ष्य सवित्र सर्केर के नाम हो, के गोत्रको व्यक्ति हुनुहुन्छ, के नाम गरेको व्यक्ति हुनुहुन्छ, अहम यमुना पूजनं करिष्ये, म भगवती यमुना देवीको पूजन गर्दछु भन्ने सम्झेर यसो छोडिदिने। आत्मा पुष्प लिनुहुन्छ, त्यस पछाडि प्रार्थना गर्नुहुन्छ। लोकपालास्तुतां देवी मिन्द्रनील समुद्भवा यमुने त्वामहं ध्याये सर्वकामार्थ सिद्धये। त्यस पछाडि आह्वान गर्नुहुन्छ। ओम सरस्वती नमस्तुभ्यं सर्वकाम प्रदायिनी आगच्छ देवी यमुने व्रत सम्पूर्ति हेतवे। त्यस पछाडि आसन राखिदिनुहुन्छ। ओम सिंहासन समारूढे देवशक्ति समन्विते सर्वलक्षण सम्पूर्णे यमुनाय नमोस्तुते। ती थालीमा पूजा गर्दै जानुहुन्छ। ओम पादयो पादीमा अघि मैले भनेको थिएँ नि, थालीमा अष्टदल आदि लेख्नुहुन्छ। त्यस पछाडि भगवान श्रीहरिको प्रतिमा छवि राख्नुहुन्छ। त्यस पछाडि ती पूजा गर्दै जानुहुन्छ। ओम रुद्रपाणि नमस्तुभ्यं सर्वलोकैतै प्रिय सर्वपाप प्रशमने तरङ्गिण्यै नमोस्तुते। अर्घ्यम अर्घ्य दोस्रो नम्बरको जल चढाइनुहुन्छ। ओम तार्क्ष्यपादि नमस्तुभ्यं शङ्कर प्रिय भामिनी सर्वकाम प्रदे देवे यमुने ते नमो नमः। आचमन जल चढाइनुहुन्छ। ओम विष्णुपादोद्भव देवी सर्वाभरणभूषिते कृष्णमूर्ते महादेवी कृष्णावेण्यै नमो नमः। मधुपर्कम मह चढाइनुहुन्छ। सर्व पापहरे देवी विश्वप्रिय प्रदर्शिनी सौभाग्यं यमुने देहि यमुनायै नमोस्तुते। पञ्चामृत चढाइनुहुन्छ।
नदी पादे महादेवी शंकरार्ध शिरोरिणी सर्वलोकैते देवी भीमरथे नमोस्तुते। शुद्ध जल चढाइनुहुन्छ। सिंहोपादोत्तमे देवी नारसिंह समप्रभे सर्वलक्षण सम्पूर्णे भवनाशिनी ते नमः। श्वेत वस्त्र चढाइनुहुन्छ। ओम विष्णुपादाम्बुज विष्णुपादाब्ज संभूते गंगे त्रिपथगामिनी सर्वपापहरे देवी भागीरथे नमोस्तुते। कंचुकी यसो वस्त्र आदि चढाइनुहुन्छ, काजल आदि चढाइनुहुन्छ। ओम शंकरस्य जटोद्भूते गौतमस्याघनाशिनी सप्तधा सागरं याति गोदावरी नमोस्तुते। अब गरगहनाहरू चढाइनुहुन्छ। माणिक्य मुक्तावली कौस्तुभैश्च गोमेद्वैदूर्यस्य पुष्परागैः वज्रैश्च नीलैश्च सुशोभितानि गृहाण सर्वाभरणानि देवी। अब यी सम्पूर्ण चिजहरू चढाउन गाह्रो छ, बहुमूल्य रत्नहरू पत्थरहरू सबै कुराहरू पर्छन्। यसो फुल चढाउने केही भएन भने गन्धम चन्दन चढाइनुहुन्छ। चन्दनागर कस्तूरी रोचनम कुमकुमम तथा कर्पूरेण समायुक्तं गन्धं दधि च भक्तितः। अक्षता अक्षता चढाइनुहुन्छ। श्वेतांश चन्द्रवर्णाभान् हरिद्रारागरञ्जितान् अक्षतांश सुरश्रेष्ठ ददामि यमुने शुभे। फुलमाला आदि लगाइदिनुहुन्छ, चढाइदिनुहुन्छ। मन्दार मालती जाता केतकी पाटले शुभे पूजायामि च देवेशे यमुने भक्तवत्सले। अङ्ग पूजा गर्नुहुन्छ। ओम चञ्चलाय नमः पादौ पूजयामि, खुट्टा पूजा गर्नुहुन्छ। ओम चपलाय नमः जानुनी पूजयामि, घुँडालाई पूजा गर्नुहुन्छ। ओम भक्तवत्सलाय नमः उरुं पूजयामि, घुँडालाई पूजा गर्नुहुन्छ। ओम हरै नमः नाभिं पूजयामि, नाभिलाई पूजा गर्नुहुन्छ। मन्मथवासिने नमो नमः गुह्यं पूजयामि, कमरभन्दा पछाडिको भागलाई पूजा गर्नुहुन्छ। ओम अज्ञानवासिने नमः कटिं पूजयामि, कमर पूजा गर्नुहुन्छ। ओम भद्राय नमः स्तनौ पूजयामि, स्तनहरूलाई पूजा गर्नुहुन्छ। ओम अघहन्त्रै नमः भुजौ पूजयामि, भुजा बाहुहरूलाई पूजा। ओम रक्तकण्ठे नमः कण्ठं पूजयामि, घाँटीलाई पूजा गर्नुहुन्छ। ओम भवहन्त्रै नमः मुखं पूजयामि, मुखलाई पूजा गर्नुहुन्छ। ओम गौरी नमः नेत्रे पूजयामि, नेत्रौ पूजयामि भन्नलाई आँखालाई पूजा गर्नुहुन्छ। भागीरथी नमः ललाटं पूजयामि, निदालाई पूजा। ओम यमुनाय नमः शिरः पूजयामि। ओम सरस्वत्यै नमः सर्वाङ्गं पूजयामि। त्यस पछाडि नाम मात्रले यसो पूजा गर्नुहुन्छ। ओम यमुनाय नमः, ओम सीताय नमः, ओम कमलाय नमः, ओम उत्पलाय नमः, ओम अभीष्टप्रदाय नमः, ओम धात्रे नमः, ओम हरिहर रूपिण्यै नमः, ओम गायत्रै नमः, ओम गरुडाय नमः, ओम गिरिजाय नमः, ओम चंद्रचूडाय नमः, ओम सर्वेश्वरे नमः, ओम महालक्ष्मी नमो नमः, ओम सर्वपापहरे देवी सर्वोभद्रपनाशिनी सर्वसम्पत्प्रदे देवी यमुनाय नमोस्तुते। धूपबाती गर्नुहुन्छ। ओम दशाङ्गो गोकुलोद्भूत चन्दनागर संयुतः कपिलाघृत संयुक्तो धूपोऽयं प्रतिगृह्यतां। बाती बालिदिनुहुन्छ। ओम घृतवर्ति समायुक्तं वह्निना योजितं मया गृहाणा दीपकं देवी सर्वैश्वर्यप्रदायिनी। नैवेद्यं चढाइनुहुन्छ। ओम शर्करा मधु संयुक्तं दधीचि राज्य संयुतं पक्वमन्नं मया दत्तं नैवेद्यं प्रतिगृह्यतां। हात पखाल्नुहुन्छ। पानीयं पावनं श्रेष्ठं गंगादि सरेद्भुवं हस्त प्रक्षालनं देवी गृहाण मुखशोधनं। यसो हात मुख कुल्ला गराइनुहुन्छ भगवतीको। त्यस पछाडि मुख कुल्ला गराइनुहुन्छ। कर्पूरेण समायुक्तं यमुने चारुनन्दनं समर्पितमया तुभ्यं करोद्वर्तनकं कुरु। करद्वर्तनाथे चन्दनं चन्दन लगाइदिनुहुन्छ, फल चढाइदिनुहुन्छ। पुगी फलमिति ताम्बूलं सुपारी चढाइदिनुहुन्छ। हिरण्यगर्भेति दक्षिणां द्रव्य दक्षिणा चढाइदिनुहुन्छ। सद्गुणार्थे द्रव्य दक्षिणां समर्पयन्ति। त्यसरी आरती गर्नुहुन्छ। त्रैलोक्य पावने गंगे अन्धकार विनाशिनी पंचार्तेक्यं गृहाणेदं विश्वप्रेत्यै नमोस्तुते। पुष्पाञ्जलि हातमा फुल लिएर प्रार्थना गर्नुहुन्छ। केतकी जाति कुसुमेर मल्लिका मालती भवे पुष्पाञ्जलिर्मया दत्त स्तव प्रेत्यै नमोस्तुते। प्रदक्षिणा गर्नुहुन्छ। यानि कानि अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्य भावेन संरक्ष परमेश्वरी। नमस्कार गर्नुहुन्छ। ओम सुरा सुरासुरेन्द्रादिकिरीटमौक्तिकैर्युतं यदा सदा यत्तव पादपङ्कजं परावरं पातु वरं सुमङ्गलं नमामि भक्त्या मम कामसिद्धये। भवानी च महालक्ष्मी सर्वकामप्रदायिनी व्रतं सम्पूर्णतां यातु यमुनायै नमोस्तुते। यमुना कलशोपरि पूर्णपात्रं निधाय तस्य उपरि सप्तफणायुक्तं शेषं संस्थाप्य पूजयेत्। अब के गर्नुहुन्छ भने यमुना भगवती त्यो माथि थालीमा चाहिँ पूजा गरिसके पछाडि पूर्ण पात्र राखिदिनुहुन्छ तिनीहरू हैन। अब एउटा पात्रमा चाहिँ तामाको पात्रमा भरि चामल लगाएर त्यसमा गोप्य दक्षिणाहरू लगाएर चाहिँ त्यसमाथि चाहिँ सप्तफणायुक्त शेषनागको पूजा गर्नुहुन्छ। यसो स्थापना गर्ने अनि पूजा गर्ने, त्यस पछाडि ध्यान गर्नुहुन्छ। ब्रह्माण्डाधारभूतं च यमुनान्तरवासिनं फणा सप्तसमायुक्तं ध्यायेनन्तं हरिप्रियाम्। अनन्त भनेको भगवान नागराज नागदेवीको पनि त्यहाँ पूजा गर्नुहुन्छ। त्यस पछाडि फेरि आह्वान गर्नुहुन्छ। हो ध्यान चढाइनुहुन्छ, पुष्प चढाइनुहुन्छ, आह्वान गर्नुहुन्छ। शेषं सप्तफणायुक्तं कालपन्नग नायकम् अनन्त शयनार्थं त्वां भक्त्या यावयाम्यहम्। आसनं कुशको टुक्रा राखिदिनुहुन्छ। नवनागकुलाधीश शेषद्वारक काश्यप नानारत्न समायुक्त मासनं प्रतिगृह्यतां। पाद्यं पहिलो नम्बरको जल चढाइनुहुन्छ। अनन्त प्रिय शेषेश जगदाधार विग्रह पाद्यं गृहाण भक्त्या त्वं काद्रवेय नमोस्तुते। अर्घ्यं दोस्रो नम्बरको जल चढाइनुहुन्छ। कश्यपाद नन्दजनक मुनि वन्दित भो प्रभो अर्घ्यं गृहाण सर्वज्ञ सादरं शंकर प्रिय आचमनीयं। अर्को नम्बरको जल चढाइनुहुन्छ। सहस्र फणिरूपेण वसुधोद्धारक प्रभो गृहाणाचमनं देव पावनं च सुशीतलम्। अनन्त महाराजको पूजा गर्नुहुन्छ। त्यस पछाडि मधुपर्क चढाइनुहुन्छ। कुमार रूपिणे तुभ्यं ददे मध्वाज संयुतं मधुपर्कं प्रदास्यामि सर्पराज नमोस्तुते। सर्पराजाय नमो नमः। पञ्चामृत स्नानान्ते मधुपर्क स्नानान्ते पञ्चामृत जल चढाइनुहुन्छ। पयो दधिघृतं चाथ मधुवै शर्करा तथा पञ्चामृतं गृहाणत्वं प्रसीद परमेश्वर। स्नानं जल चढाइनुहुन्छ। गङ्गादि पुण्यतीर्थैस्त्वामभिषिञ्चेयमादरा बलभद्रावतारे सानन्दज श्रीपतेः सखे। वस्त्रं कपडा चढाइनुहुन्छ। कौशेययुगं देवेश प्रत्यातव मयार्पितं गृहाण पन्नगाधीश तार्क्ष्य शत्रु नमोस्तुते। यज्ञोपवीतं जणाइ चढाइनुहुन्छ। सुवर्णं निर्मितं सूत्रं ग्रथितं कण्ठहारकम् अनेक रत्नैः रचितं सर्पराज नमोस्तुते। सर्वाभरणं सुन चाँदी आदि विभिन्न गहनाहरू चढाइनुहुन्छ। अनेक रत्नान्वित हेमकुण्डले माणिक संकासित कङ्कणद्वयं हेमाङ्गुलीयं कृतरत्नमुद्रिकं हेमं किरीटं फणिराजमर्पितं। चन्दन चढाइनुहुन्छ फणिराजलाई। ओम श्रीखण्डं चन्दनं दिव्यं गण्डाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यताम्। अक्षता चढाइनुहुन्छ। अक्षतास्तु सुरश्रेष्ठ कुङ्कुमाक्ताः सुशोभिताः मया निवेदिता भक्त्या गृहाण परमेश्वरः। पुष्पाणि फुल चढाइनुहुन्छ। करवीरेर जाति पुष्पै चम्पकैर्वकुलैः शुभैः तव पूजां करोम्यत्र विष्णुप्रिय नमोस्तुते। चन्दन अक्षताले फणिराजको पूजा गर्नुहुन्छ। ओम सहस्रपादाय नमः पादौ पूजयामि। गुडगुल्फाय नमः गुल्फौ पूजयामि। हेमजङ्गाय नमो नमः जङ्घे पूजयामि। मन्दगतये नमः जानुनी पूजयामि। पीताम्बराय नमः कटिं पूजयामि। गम्भीरनाभाय नमः नाभिं पूजयामि। पवनासनाय नमः उदरं पूजयामि। ओम उरगाय नमः हस्तौ पूजयामि। उरग भनेको सर्प है सजन। कालिकाय नमः भुजौ पूजयामि। हातहरूलाई पूजा गर्नुहुन्छ। कम्बुकण्ठाय नमः कण्ठं पूजयामि। विषवक्त्राय नमः वक्रं पूजयामि। मुख पूजा गर्नुहुन्छ। ओम अनन्तप्रियाय नमः सर्वाङ्गं पूजयामि।
फणिराजलाई धूप लगाइदिनुहुन्छ। ओम वनस्पतिरसद्भूतो गण्डाढ्यो गण्ड उत्तमः आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। बाती बालिदिनुहुन्छ। आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापरं। त्यस पछाडि नैवेद्यहरू चढाइनुहुन्छ। घृत पक्वान्न पय पक्वान्नं सूर्य पक्वान्न आदि समर्पयामि। ओम नाना पक्वान्न संयुक्तं सुस्वादु मधुरं मधु नैवेद्यं गृह्यतां देवी भक्तिं मे चलां कुरु। मध्ये पानीयं यसो जल चढाइनुहुन्छ। उत्तरापोषणं हस्तपाद प्रक्षालनं मुख प्रक्षालनं कर द्वर्तनार्थे चन्दन चढाइनुहुन्छ। पुगी फल सुपारी चढाइन्छ, ताम्बुल चढाइनुहुन्छ, फल चढाइनुहुन्छ, द्रव्य दक्षिणा चढाइनुहुन्छ। हिरण्य गर्भवती भन्ने मन्त्र चढाएर भनेर त्यस पछाडि मन्त्र पुष्पाञ्जली हातमा सुन्दर फुल लिएर प्रार्थना गर्नुहुन्छ। नाना कुसुम संयुक्तं पुष्पाञ्जलिमिमं प्रभो कश्यपानन्दजनक सर्पेश प्रतिगृह्यतां। त्यस पछाडि प्रदक्षिणा यसो तिलानी पानीले हात पाउ पखाल्नुहुन्छ। सज्जन प्रदक्षिणा गर्नुहुन्छ, हात पाउ पखाल्नुहुन्छ, प्रदक्षिणा गर्नुहुन्छ। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे। नमस्कार गर्नुहुन्छ। ओम नमोस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। प्रार्थना गर्नुहुन्छ। ओम अनन्तकल्पोक्त फलं देहि मे त्वमहेश्वरः त्वत्पूजारहिताश्चार्धं फलं प्राप्नोति मानवः। द्वार पूजा यसो सबै द्वारहरूमा ढोकाहरूमा ती भित्रै फेरि पूजा गर्नुहुन्छ। प्रागद्वारे पूर्वतिर फर्केर पूर्वद्वारमा माथि थालीको पूर्वद्वारमा पूजा गर्नुहुन्छ। ओम द्वारश्री नमः, ओम नन्दाय नमः, ओम सुनन्दाय नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम चित्शक्तये नमः, ओम शङ्खनिधये नमः, ओम पद्मनिधये नमः। दक्षिणद्वारे दक्षिणतिरको ढोकामा तिनेरी माथि थालीमै दक्षिणतिरको ढोका सम्झेर पूजा गर्नुहुन्छ। ओम द्वारश्री नमः, ओम चण्डाय नमः, ओम प्रचण्डाय नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम चित्शक्ते नमः, ओम मायाशक्ते नमः, ओम शङ्खनिधये नमः, ओम पद्मनिधये नमः। पश्चिमपट्टि पूजा गर्नुहुन्छ। ओम द्वारश्री नमः, ओम बलाय नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम चित्शक्ते नमो नमः, ओम मायाशक्ते नमः, ओम शङ्खनिधये नमः, ओम पद्मनिधये नमः। उत्तरपट्टि पूजा गर्नुहुन्छ। ओम द्वारश्री नमः, ओम महाबलाय नमः, ओम प्रबलाय नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम चित्शक्ते नमः, ओम मायाशक्ते नमः, ओम शङ्खनिधये नमः, ओम पद्मनिधये नमो नमः। पीठ पूजा। त्यस पछाडि त्यो ठ्याक्कै थाली राखेको हुन्छ, जुन अनन्त आदि राखेको थाली छ, यज्ञोपवीत आदि राखेर पूजा गर्दाखेरि जुन थाली छ त्यही थालीको पीठमा पूजा गर्नुहुन्छ कलशको मुखमा। ओम मध्ये वास्तुपुरुषाय नमः, ओम मण्डुकाय नमः, ओम कालाग्निरुद्राय नमः। चन्दनक्षताले पूजा गरिरहनुहुन्छ। ओम कूर्माय नमः, ओम पृथिव्यै नमः, ओम अमृतार्णवाय नमः, ओम श्वेतद्वीपाय नमः, ओम कल्पवृक्षेभ्यो नमः, ओम मणिमन्दिराय नमः, ओम हेमपीठाय नमः, ओम धर्माय नमः, ओम अधर्माय नमः, ओम ज्ञानाय नमः, ओम वैराग्याय नमः, ओम ऐश्वर्याय नमः, ओम अनैश्वर्याय नमः, ओम सहस्रफणान्वितायानन्ताय नमः, ओम सर्वसत्वाय नमः, ओम पद्माय नमः, ओम आनन्दकन्दाय नमः, ओम संवीनालाय नमः, ओम वन्यमण्डलाय नमः, ओम संसत्वाय नमः, ओम रम रजसे नमः, ओम तम तमसे नमः, ओम आत्मने नमः, ओम परमात्मने नमः, ओम अंतरात्मने नमः, ओम ज्ञानात्मने नमः, ओम प्राणात्मने नमः, ओम कालात्मने नमः। सर्वद्रार्थे गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि, नमस्करोमि। अब पूर्वादि दिशाबाट पूजा गर्नु। ओम जयाय नमः। यसो घुम्दै पूर्व पश्चिम, पूर्व आग्नेय, दक्षिण, नैऋत्य, पश्चिम, वायव्य, उत्तर, ईशान हैन, त्यस पछाडि आकाशतिर अनि भुइँतिर पनि तिनीहरू पूजा गरे। ओम जयाय नमः, ओम विजयाय नमः, ओम अजिताय नमः, ओम अपराजिताय नमः, ओम नित्याय नमः, ओम विनाशिने नमः, ओम दोग्ध्रे नमः, ओम अघोराय नमः, ओम मंगलाय नमः, ओम आधार शक्ति कमलासनाय नमः। ओम अस्य श्री प्राण प्रतिष्ठा मन्त्रस्य यसो कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ, त्यहाँ भगवानलाई छुनुहुन्छ, अनन्त आदिलाई छुनुहुन्छ। ओम अस्य श्री प्राण प्रतिष्ठा मन्त्रस्य ब्रह्मा विष्णु महेश्वराः ऋषयः ऋक्साम यथर्वा छन्दांसि प्राणशक्तिर्देवता आम बीजं ह्रीं शक्ति क्रोम किलकं श्रीम दनन्त प्राण प्रतिष्ठापने विनियोगः। अब सम्पूर्ण अनन्तहरूलाई छुनुहुन्छ, यज्ञोपवीतलाई छुनुहुन्छ। हो ओम आं ह्रीं क्रों अं यं अं यं रं लं वं सं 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 हं छं अह क्रों ह्रीं आं अनन्तस्य प्राणप्रतिष्ठा प्राणा य प्राणाः। ओम आं ह्रीं क्रों अनन्तस्य जीव इय स्थितः। ओम आं ह्रीं क्रों अं यं रं लं वं सं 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 हं छं अं अह क्रों ह्रीं आं अनन्तस्य सर्वेन्द्रियाणि वाङ्मनस्तश्चक्षुः स्तोत्र जीवा घ्राण पाणि पाद पायुपस्थानि आगत्य सुखं चिरं तिष्ठन्तु स्वाहा। यो अनन्त लाउने मान्छेले यी काटमारका कुराहरू सबै थोक छोडिदिएर खाने हेर्ने के हेर्ने सबै थोक छोडेर मात्रै गर्नुपर्छ, नत्र भने यसको अर्थ छैन, यसले उल्टै असर गर्छ है। ओम अशुनिते पुनरस्मान् चक्षुः पुनः प्राणमिह नो देहे भोगं ज्योक्स्पश्येम सूर्यमुच्चरन्तमनुमते मृडयान स्वस्तिः चत्वारि वाक्परिमिता पदानि तानि विदुर्ब्राह्मणा जे मनिखिणा गुहात्रेणी निहिता निङ्गयन्ति तुरीयं वाचो मनुष्या वदन्ति। त्यसरी गर्भधानादि संस्कार सिद्ध्यर्थं पञ्चदश प्राण वा वृत्ति गरिष्ये। यसो हातमा कुशको टुक्रा लिएर यो पहिले फुल लिएर प्रार्थना गर्नुहुन्छ। रक्ताम्बोधेस्तपोतोल्ल सदरुण सरोजादिरूढाकराजैः पाशाङ्कुदण्डमृत्योद् भवमत गुणप्यङ्कुशं पञ्चबाण बिभ्राणाश्रिकपालं त्रिनयनलसिता पीनवक्षोरुहाड्या देवे बालार्कवाणा भवतु सुखकरी प्राणशक्तिः परानः। अनन्त पूजा गर्नुभन्दा अगाडि यसो कुशको टुक्रा एक फुल लिएर प्रार्थना गर्नुहुन्छ। ॐ ततस्तु मूलमन्त्रेण नमस्कृत्य जनार्दनं नवाम्रपल्लवाभासं पिङ्गलस्मश्रुलोचनं पीताम्बरधरं देवं शङ्खचक्रगदाधरम् अलङ्कृतं समुद्रस्थं विश्वरूपं विचिन्तये। आवाहनम् आह्वान गर्नुहुन्छ। ॐ आगच्छानन्त देवेश तेजराशेष जगत्पते इमां मया कृतां पूजा पुराण पुरुषोत्तमः पुरुषोत्तमाय नमो नमः। आसन कुशको टुक्रा, फुलको आसन, कुशको आसन, कुशासन, पुष्पासन राखिदिनुहुन्छ। हो नानारत्नसमायुक्तं कार्तस्वर विभूषितम् आसनं देवदेवेश गृहाण पुरुषोत्तम पाद्यं पाद्यजल चढाइनुहुन्छ। ॐ गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया ऋतं तोयमेत सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम्। अर्घ्यं अर्घ्यजल चढाइनुहुन्छ। अनन्त अनन्त देवेश अनन्ता फलदायक अनन्त अनन्त रूपोऽसि गृहाणार्घ्यं नमोऽस्तु ते। आचमनं आचमन जल चढाइनुहुन्छ। गङ्गोदकं समानीतं सुवर्णकलशे स्थितम् आचम्यतां ऋषिकेश प्रसीद पुरुषोत्तमः। स्नानम्। ॐ अनन्त गुणरूपाय विश्वरूपधराय च नमो महात्म्यदेवाय अनन्ताय नमो नमः। पञ्चामृत तत्र पयसा पहिलो दुध चढाइदिएर अनि मात्रै पञ्चामृत चढाउनुहुन्छ। सुरभिस्तु समुत्पन्नं देवानामपि दुर्लभं पयो ददामि देवेश स्नानार्थं प्रतिगृह्यतां। दही चढाइनुहुन्छ। चन्द्रमण्डल सङ्काशं सर्वदेव प्रियं हित ददामि दधि देवेश स्नानार्थं प्रतिगृह्यतां। घृतं घिउ चढाइनुहुन्छ। ॐ आज्यं सुराणमाहारम् आज्ये लोकाः प्रतिष्ठिताः आज्यं पवित्रं परमं स्नानार्थं प्रतिगृह्यतां। मधु मह चढाइनुहुन्छ। सर्वोषधि समुत्पन्नं पीयूष सदृशं मधु स्नानायते मया दत्तं गृहाण परमेश्वर। शर्करा इक्षुसार समुद्भूतां शर्करां मधुरां शुभां स्नानायते मया दत्तं गृहाण परमेश्वर। वस्त्रं चढाइनुहुन्छ। वस्त्र कपडा तप्तकाञ्चन वर्णाभं कौशेयं च सुनिर्मितं वस्त्रं गृहाण देवेश लक्ष्मीयुक्त नमोस्तुते। अब सबै यज्ञोपवीति चढाइदिएको हुन्छ, त्यही यज्ञोपवीतलाई यसो छोइदिनुहुन्छ। दामोदर नमस्ते स्तोत्राहि मां भवसागरात् ब्रह्मसूत्रं सोत्तरीयं गृहाण सुरसुत्तम पुरुषोत्तमः। अब क्रमैले सम्पूर्ण अनन्तलाई पनि र जनैमा ग्रन्थित गरेको ग्रन्थलाई पनि भनेको चाहिँ ग्रन्थि बनाइएको हुन्छ, पवित्र शिखा बनाइएको हुन्छ, त्यो पवित्र शिखाहरूलाई पूजा गर्नुहुन्छ। ओम श्रेय नमः, ओम मोहिन्यै नमः, ओम पद्मिन्यै नमः, ओम महाबलाय नमः, ओम अजाय नमः, ओम मंगलाय नमः, ओम वरदाय नमः, ओम शुभाय नमः, ओम जयाय नमः, ओम विजयाय नमः, ओम जयन्ते नमः, ओम पापनाशिन्यै नमः, ओम विश्वरूपाय नमः, ओम सर्व मंगलाय नमो नमः। चन्दन अक्षताले अङ्ग पूजा गर्नुहुन्छ तिनीहरू ओम मत्स्याय नमः पादौ पूजयामि, ओम कुर्माय नमः गुल्फौ पूजयामि, ओम वराय नमः जाननीं पूजयामि, ओम नारसिंहाय नमः उरु पूजयामि, ओम वामनाय नमो नमः कटिं पूजयामि, ओम रामाय नमः उदरं पूजयामि, ओम श्री रामाय नमो नमः हृदयं पूजयामि, ओम कृष्णाय नमः मुखं पूजयामि, ओम सहस्रशिरसे नमः शिरः पूजयामि, श्रीमदनन्ताय नमो नमः सर्वाङ्गं पूजयामि। अब हातमा चन्दन अक्षता लिएर यसो पूजा गरिन्छ। ओम अनन्तस्य दक्षिण पार्श्वे, अनन्त जहाँ राखिएको छ त्यसको त्यो थालीको दक्षिणपट्टि पूजा गर्नुहुन्छ। ओम रमाय नमः वाम पार्श्वे देब्रेतिर है, दक्षिण पार्श्वे दाहिनेतिर, बाम पार्श्वे देब्रेतिर भूमे नमः। आवरण देवता महावय हस्तो प्रक्षाल्य गन्धं पुष्पं तर्जनी माङ्गुष्ठा धृत्वा मध्ये शङ्कोदकं कृत्वा मन्त्रान्ते शङ्कोदकं भूमौ निक्षिप्य पुष्पं देवोपरि क्षिपेत। अब यहाँ अलिकति कुरा अप्ठ्यारो छ। अब यो शङ्खमा अलिकति जल लगाएर ती अनन्तहरूमा के गर्नुहुन्छ, जल चढाइदिनुहुन्छ। अब तर्जनी मध्यमाङ्गुष्ठ धृत्वा, तर्जनी भनेको यो कान्छी औँलाभन्दा माथिल्लो र मध्यमाङ्गुष्ठम धृत्वा भनेको मध्यम भनेको बिचको त्योदेखि ओल्लो शङ्कोदकम कृत्वा त्यो दुईवटा औँलाले शङ्ख उचालेर जल चाहिँ त्यसमा लगाइदिनुहुन्छ र भन्नुहुन्छ ओम दयाब्धे त्राहि संसार सर्पान् मां शरणागतं भक्त्या समर्पयेतुभ्यं प्रथमावरणार्चनम्। अब फेरि पूजा गर्नुहुन्छ द्वितीय आवरणार्चन। पूर्वादिक्रमण पूर्वबाट क्रमशः पूजा गर्दै जान्छ। ओम वृद्धोल्काय नमः, ओम महोल्काय नमः, ओम शतोल्काय नमः, ओम सहस्रोल्काय नमः, ओम दयाब्धे त्राहि संसार यसो पुष्पले प्रार्थना गर्नुहुन्छ। सर्पान् मां शरणागतं भक्त्या समर्पयेतुभ्यं द्वितीय आवरणार्चन। पहिले शङ्खमा रहेको जलले सबै ती अनन्तहरूमा लगाउनुहुन्छ। त्यस पछाडि आफ्नो पुष्पलाई प्रार्थना गर्नुहुन्छ, फुल चढाइनुहुन्छ। अर्थात् तृतीय आवरणार्चनम तेस्रो चोटि पनि त्यसै गर्नुहुन्छ। चन्द्रक्षताले यसो पूजा गर्नुहुन्छ। ओम वासुदेवाय नमः, ओम सङ्कर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम अनिरुद्धाय नमः। त्यस पछाडि भोलि अलिकति जल त्यही शङ्खबाट त्यसै गरी दिनुहुन्छ। आत्मपुष्पले प्रार्थना गर्नुहुन्छ। ओम दयाते त्राहि संसार सर्पान् मां शरणागतं भक्त्या समर्पये तुभ्यं तृतीयावरणार्चनं चतुर्थावरणार्चनं। फेरि पूजा गर्नुहुन्छ प्राच्यम पूर्वदेखि ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम महा। फेरि त्यसै गर्नुहुन्छ शङ्खको जलले। अनि आत्मपुष्पले प्रार्थना गर्नुहुन्छ। ओम दयाते त्राहि संसार सर्पान् मां शरणागतं भक्त्या समर्पये तुभ्यं चतुर्थावरणार्चनं पञ्चमावरणार्चनं पाँचौँ पुरादिक्रमले पूजा गर्नुहुन्छ। ओम मत्स्याय नमः, ओम कुर्माय नमः, ओम नारसिंहाय नमः, ओम वामनाय नमः, ओम परशुरामाय नमः, ओम श्रीरामाय नमः, ओम कृष्णाय नमः, ओम बौद्धाय नमः, ओम कल्कय नमः, ओम अनन्ताय नमः, ओम विश्वरूपिणे नमः। त्यस पछाडि हातमा पहिले अहिले यस्तै शङ्ख पानी थोरै जल चढाइदिनुहुन्छ। त्यस पछाडि प्रार्थना गर्नुहुन्छ। ओम दयाब्धे त्राहि संसार सर्पान् मां शरणागतं भक्त्या समर्पये तुभ्यं पञ्चमावरणार्चनं षष्ठमावरणार्चनं। त्यसै गरी छैठौँ पनि पूजा गर्नुहुन्छ। ओम पूर्वे अनन्ताय नमः, दक्षिणास्यां दक्षिण दिशे ब्रह्मणे नमः, पश्चिममा वायवे नमः, उत्तरस्यां ईशानाय नमः, उत्तर ईशानको बिचमा ओम आग्नेयाम आग्नेय कोण वारुण्यै नमः, नैऋत्यां नैऋत्य दिशामा गायत्री नमः, वायव्यां वायव्य दिशामा भारत्यै नमः, ऐशान्यां ईशान दिशामा गिरिजाय नमः, अग्रे अगाडिपट्टि गरुडाय नमः, वामे वाम दक्षिण देब्रेपट्टि सुपुण्याय नमः। त्यसरी आत्मपुष्पले प्रार्थना गर्नुहुन्छ। शङ्खको जल फेरि चढाइदिएर अनि प्रार्थना गर्नुहुन्छ। दयाब्धे त्राहि संसार सर्पान् मां शरणागतं भक्त्या समर्पये तुभ्यं षष्ठाख्यावरणार्चनम्। शङ्ख भुइँमा राख्नुभन्दा अगाडि पानी थप्नुपर्छ है जहिले। सप्तमावरणार्चनम फेरि त्यसै गरेर पूर्वादि दिशाबाट पूजा गर्नुहुन्छ। ओम इन्द्राय नमः, ओम अग्नय नमः, ओम यमाय नमः, ओम नैऋत्य नमः, ओम वरुणाय नमः, ओम वायवे नमः, ओम सोमाय नमः, ओम ईशानाय नमः।
थोरै शङ्खको जल अलि चढाइदिने, फेरि हातमा पुष्प लिएर प्रार्थना गर्ने। दया त्राय संसार सर्पान् मां शरणागतं भक्त्या सर्पे तुभ्यं सप्तमावरणार्चनम अष्टमावरणार्चनम। हातमा त्यसै गरी चन्दन लिएर पूजा गर्नुहुन्छ। ओम आग्नेयम आग्नेय कोणमा शेषाय नमः नैऋत्यम नैऋत्य कोणमा विष्णवे नमः वायव्यम वायव्य दिशामा विधये नमः ईशान दिशामा प्रजापतये नमः। त्यसै गरी थोरै जल चढाइनुहुन्छ सबैतिर अनन्तमा। त्यस पछाडि जनेउमा जनाइमा त्यस पछाडि फेरि हातमा पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम दया त्राय संसार सर्पान् मां शरणागतं भक्त्या समर्पये तुभ्यं अष्टमावरणार्चनम्। अब आग्नेय कोणमा ओम गं गणपतये नमः, नैऋत्य दिशामा ओम सप्तमातृकेभ्यो नमः, वायव्य दिशामा दुर्गाय नमः, ईशान दिशामा क्षेत्राधिपतये नमः। थोरै शङ्खको पानी त्यसै गरी चढाइनुहुन्छ। आत्मा सुन्दर पुष्प लिनुहुन्छ र प्रार्थना गर्नुहुन्छ। ओम दया त्राय संसार सर्पान् मां शरणागतं भक्त्या समर्पये तुभ्यं नवमावरणार्चनं। त्यसै गरी दशम मध्ये बिचमा पूजा गर्नुहुन्छ। ब्रह्मणे नमो नमः, भास्कराय नमः, ओम शेषाय नमः, सर्वव्यापिने नमः, ईश्वराय नमः, विश्वरूपाय नमः, महाकाय नमः, सृष्टिकर्त्रे नमः, कृष्णाय नमः, ओम हरे नमः, ओम शिवाय नमः, ओम स्थितिकारकाय नमः, ओम अनन्ताय नमो नमः। त्यस पछाडि थोरै शङ्खको जल चढाइनुहुन्छ र हातमा पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम दया त्राय संसार संसार सर्पान् मां शरणागतं भक्त्या सर्पे तुभ्यं षष्ठमावरणार्चनम् एकादशावरणार्चनम्। सौरय नमः, वैकुण्ठ बिचै पूजा वैकुण्ठाय नमः, महाबलाय नमः, पुरुषोत्तमाय नमः, अजाय नमः, पद्मनाभाय नमो नमः, मंगलाय नमः, ऋषिकेशाय नमः, वरदाय नमः, मधुसूदनाय नमः, ओम अच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः, ओम विजयाय नमो नमः, ओम अपराजिताय नमः, ओम कृष्णाय नमः, कृष्णाय नमो नमः। त्यस पछाडि फेरि शङ्खको जल चढाइदिएर आफ्नो उसैलाई प्रार्थना गर्नुहुन्छ। ओम दया त्राय संसार सर्पान् मां शरणागतं भक्त्या सर्पे तुभ्यं एकादशावरणार्चनं द्वादशावरणार्चनं। फेरि पूजा गर्नुहुन्छ होला बिचैमा। ओम अनन्ताय नमः, ओम कपिलाय नमः, ओम शेषाय नमः, ओम सङ्कर्षणाय नमः, ओम हलायुधाय नमः, ओम तारणाय नमो नमः, ओम क्षीरपाणाय नमो नमः, ओम बलभद्राय नमः, ओम दयाब्धेत्राय संसार। फेरि त्यसै गर्नुहुन्छ। शङ्खको जल चढाइसके ओम दयाब्धेत्राय संसार सर्पान् शरणागतं भक्त्या सर्पे तुभ्यं द्वादशावरणार्चनम्। अब त्यसै गरी बिचै पूजा गर्नुहुन्छ। ओम क्षीराब्धे साइने नमः, ओम अच्युताय नमः, ओम भूम्याधाराय नमः, ओम लोकनाथाय नमः, ओम फणामणि विभूषणाय नमः, ओम सहस्रमूर्ध्ने नमः, ओम सहस्रार्चिके नमः, ओम दया। हात फेरि शङ्खको जल चढाइनुहुन्छ। हातमा पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम दया त्राय संसार सर्पान् मां शरणागतं भक्त्या सर्पे तुभ्यं त्रयोदशावरणार्चनं चतुर्दशावरणार्चनं। हातमा चन्दन अक्षता लिनुहुन्छ र पूजा गर्नुहुन्छ। ओम क्षीराब्धि साइने नमः, ओम अजिताय नमः, ओम भूम्याधाराय नमः, ओम लोकनाथाय नमः, ओम फणामणि विभूषणाय नमः, ओम सहस्रमूर्तये नमः, ओम सहस्रार्चिषे नमः। प्रार्थना गर्नुहुन्छ शङ्खको जल चढाएर। ओम दयाब्धि त्राय संसार सर्पान् मां शरणागतं भक्त्या सर्पे तुभ्यं त्रयोदशावरणार्चनम्। को आउनु भएको थियो फेरि जानु त नि। त्यस पछाडि चतुर्दशावरणार्चन। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम अनन्त चतुर्दश्यै नमो नमः। त्यस पछाडि शङ्खको पानी थोरै चढाइदिने सबैतिर र आत्मपुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम दयाब्धे त्राय संसार सर्पानां शरणागतम भक्त्या सर्पे तुभ्यं चतुर्दशावरणार्चनम्। अब फुलका पत्ताहरू लगाइदिने चढाइदिने। ओम कृष्णाय नमः पलाशपत्रं समर्पयामि, विष्णवे नमः औदुम्बर पत्रं समर्पयामि। के के भेटिन्छ पलाशका पत्ता चढाउँदैछ विष्णु भगवानलाई। उदुम्बरको पत्र चढाउने हुँदैछ औदुम्बर। हरे नमः अश्वत्थ पत्रं समर्पयामि, अश्वत्थ भनेको पिपलको पत्ता। सम्भवेन भृङ्गराजपत्रं समर्पयामि, शम्भु भोलेनाथलाई भृङ्गराज भनेको भिङ्गीराजको पत्र चढाइदिने। ब्रह्मणे नमः जटाधार पत्रं समर्पयामि। अब जटामसीको कहाँबाट पत्र भेट्न त आउनु त भेटिँदैन, जे होस् चढाइदिने।
ओम ईश्वराय नमः आम्रपत्रं समर्पयामि। आँपको पत्ता त भेटिन्छ। विश्वरूपिणे नमः कदली पत्रम, केराको पत्ता पनि भेटिन्छ। महाकालाय नमः अपामार्ग पत्रम, यो अपामार्ग भनेको चाहिँ दत्युनको पत्ता भेटिन्छ। सृष्टिकर्तै नमः करवीर पत्र, यो भेट्न गाह्रो छ करवीरको पत्र, त्यस गाउँतिर हुन सक्छ। ओम स्थितिकर्तै नमः पुन्नाग पत्रम, अब पुन्नाग भनेको यो भेटिँदैन। जाति चम्पक पुन्नाग भनेको पुष्प हो, पुष्पपत्र। अनन्ताय नमः नागवल्ली पत्रम समर्पयामि। नागवल्लीको पत्र यो जङ्गलतिर नागवल्ली चाहिँ भेटिन्छ, यो बुढापाकाले मात्रै चिन्नुहुन्छ, हामीले पार लाग्दैन, मैले पनि देखेको छैन। अब त्यस पछाडि चढाइदिने। अब पुष्प पूजा, अब फुलले फेरि पूजा गर्नुहुन्छ। ओम अनन्ताय नमः पद्म पुष्पम समर्पयामि। पद्म भनेको कमलको फुल चढाइने। ओम विष्णवे नमः जाति पुष्पम समर्पयामि। जाति पुष्प भेटिन्छ, यो हाम्रै घरमा पनि छ होइन, यो भेटिन्छ लगाएको। अव्याय नमः कल्लार पुष्पम, यो कालो पुष्प हुन्छ कि यो केतकी पुष्प, यो भेटिँदैन। कल्लार पुष्प होइन, केतकी होइन, कल्लार पुष्प निलो खालको फुल हुन्छ। सहस्रार्जितै नमः केतकी पुष्पम सर्व, यो केतकी पुष्प राहु केतुलाई विशेष गरेर पूजा गर्ने चलन छ, चढाउने चलन छ। अनन्त रूपिण बकुल पुष्प, यो भेटेको छैन, देखेको छैन मैले पनि। इष्टाय नमः शतपुष्पम सर्व, यो पनि देखेको छैन। विशिष्टाय नमः पुन्नाग पुष्पम सर्व, यो पनि देखेको छैन, नाम चाहिँ सुनेको। शिष्टेष्टाय नमः करवीर पुष्प, यो करवीरको पुष्प भनेको करवीरको पुष्प अरे औषधि हुन्छ अरे भनेर अहिले हजुरहरूले कहिले बोकेर हिँडे जस्तो लाग्थ्यो, यो चाहिँ मैले देखेको, रातो रातो सेतो सेतो खालको कस्तो कस्तो फुल हुन्छ। मै धराय नमः मालती पुष्पम सरे, मालती पुष्प भनेको थाहा छैन। अच्युताय नमः कर्णिकार पुष्प, यो पनि थाहा छैन प्रभुजी। अनन्ताय नमः कदली पुष्पम समर्पयामि। केराको फुल हुन्छ, त्यो केराको फुल भनेको चाहिँ केराको ऊ लाग्ने बेलामा त्यो फुल हुन्छ नि, त्यो उसमा डाक्लामा त्यो होला। कदली पुष्पम सरे। अब फुल जस्तो त फुल्दैन केराको, तर त्यो के अरे कोसो लाग्नुभन्दा अगाडि फुलहरू निक्लिँदै आउँछन्, त्यसैलाई पनि छ होला, त्यो डाक्लोमा हुन्छ नि फुल्दै। अष्टोत्तर शतनाम पूजयाय, तब अष्टोत्तर नामले भगवानको पूजा। ओम अनन्ताय नमः, ओम अच्युताय नमः, ओम अद्भुत कर्मणे नमः, ओम अमित विक्रमाय नमः, ओम अपराजिताय नमो नमः, ओम अखण्डाय नमः, ओम अग्निनेत्राय नमः, ओम अग्निवपुषे नमः, ओम अदृश्याय नमः, ओम अत्रिपुत्राय नमः, ओम अनन्तकुलाय नमः, ओम अनिसिने नमः, ओम अनघाय नमः, ओम अब्दनीलाय नमः, ओम अहरहाय नमः, ओम अष्टमूर्तये नमः, ओम अनिरुद्धाय नमः, ओम अनिविष्टाय नमः, ओम अचञ्चलाय नमः, ओम शब्दातिगाय नमः, ओम अचल रूपाय नमः, ओम अखिलधराय नमः, बीचमा पूजा गर्ने, ओम अव्यक्ताय नमः, ओम अनुरूपाय नमः, ओम अभयङ्कराय नमः, ओम अक्षताय नमः, ओम अवपुषे नमः, ओम अयोनिजाय नमः, ओम अरविन्दाय नमः, ओम आसनवर्जिताय नमः, ओम अधोक्षजाय नमः, ओम अदितिपुत्राय नमः, ओम अंबिकापति पूर्वजाय नमः, ओम अपस्मारनाशिने नमः, ओम अव्ययाय नमः, ओम अनादये नमः, ओम अप्रमेयाय नमः, ओम अगसत्रवे नमः, ओम अमरारिगणाय नमः, ओम अनीश्वराय नमः, ओम अजाय नमः, ओम अघोराय नमः, ओम अनादिनिधनाय नमः, ओम अमरप्रभवे नमः, ओम अग्राह्याय नमः, ओम अक्रूराय नमः, ओम अनुत्तमाय नमः, ओम अरूपाय नमः, ओम अन्ने नमः, ओम अमोघाधिपतये नमः, ओम अजाय नमः, ओम अक्षयाय नमः, ओम अमृताय नमः, ओम अघोर वीर्याय नमः, ओम अव्यंगाय नमः, ओम अनिघ्नाय नमः, ओम अदितीन्द्रियाय नमः, ओम अमित तेजसे नमः, ओम अमिते नमः, ओम अष्टमूर्तये नमः, ओम अनिलाय नमः, ओम अवसाय नमः, ओम अक्णोरणीयसे नमः, ओम अशोकाय नमः, ओम अरविन्दाक्षाय नमः, ओम अधिष्ठाय नमः, ओम अमिततनयाय नमः, ओम अरण्यवासिने नमः, ओम अप्रमत्ताय नमः, ओम अनन्तकाय नमः, ओम अचिन्त्याय नमः, ओम अपाम निधये नमः, ओम अतिसुन्दराय नमः, ओम अमरप्रियाय नमः, ओम अष्टसिद्धिप्रदाय नमः, ओम अरविन्दप्रियाय नमः, ओम अरविन्दोद्भवाय नमः, ओम अनयाय नमः, ओम अर्थाय नमः, ओम अक्षोभ्याय नमः, ओम अर्चिष्मते नमः, ओम अनैकमूर्तये नमः, ओम अनंत ब्रह्मांडपतये नमः, ओम अनन्तशयनाय नमः। ओम अमराधिपतये नमः। ओम अनाधाराय नमः। ओम अनन्तनाम्ने नमः। ओम अनन्तश्रिये नमः। ओम अक्षराय नमः। ओम अमायाय नमः। ओम आश्रमस्थानाय नमः। ओम आश्रमातीताय नमः। ओम अन्नदाय नमः। ओम आत्मयोनये नमः। ओम अवनिपतये नमः। ओम अवनिधराय नमः। ओम अनादये नमः। ओम आदित्याय नमः। ओम अमृताय नमः। ओम अपवर्गप्रदाय नमः। ओम अव्यक्ताय नमः। ओम अनन्ताय नमो नमः। बाती बाल्दिनुहुन्छ। ओम दशाङ्गुल भूतं चन्दनागुरुसंयुतं सर्वेषामुत्तमं धूपं क्रियाण सुरपूजितः। दीपं भाति बाल्दिनुहुन्छ। ओम आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापम्। नैवेद्य चढाइनुहुन्छ। ओम अन्नं चतुर्विधं स्वादु पयोदधिघृतैरयुतं नाना व्यञ्जन शोभाढ्यं नैवेद्यं प्रतिगृह्यताम्। उत्तरापोषणं जल चढाइनुहुन्छ। यसो मुख हात मुख कुला गराइनुहुन्छ भगवानको। उत्तरापोषणार्थं ते दध्ये तोयं सुभाषितं गृहाण सुमुखी भूत्वा अनन्ताय नमो नमः। करद्वर्तनकं चन्दन चढाइनुहुन्छ। चन्दन जल करद्वर्तनकं देव मया दत्तं हे भक्तिता चारचन्द्रप्रभं देव्यं गृहाण जगदीश्वर। नारिकेल फलं नरिवल हातमा लिएर प्रार्थना गर्नुहुन्छ। इदं फलं मया देवं स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि। ताम्बुल सुपारी चढाइनुहुन्छ। पुगे फलमहादेव्यं नागवल्लीदले मे कर्पूरेला समायुक्तं ताम्बूलं प्रतिगृह्यतां। दक्षिणाद्रव्य चढाइनुहुन्छ, बेटी चढाइनुहुन्छ। हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसु दक्षिणे काञ्चने देव स्थापिता मे तवाग्रतः। प्रदक्षिणा गर्नुहुन्छ। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि विनश्यन्ति प्रदक्षिणा क्षीण पदे पदे। नमस्कार गर्नुहुन्छ। नमस्ते भगवान भूयो नमस्ते धरणीधर नमस्ते सर्वनागेन्द्र नमस्ते मधुसूदन। मन्त्रपुष्प हातमा लिनुहुन्छ र प्रार्थना गर्नुहुन्छ। नमस्ते देवदेवेश नमस्ते गरुडध्वज नमस्ते कमलाकान्त अनन्ताय नमोस्तुते। पाखुरा बाँध्ने अनन्तको प्रार्थना गर्नुहुन्छ। ओम अनन्ताय नमस्तुभ्यं शास्त्र शिरसे नमः। नमोस्तु पद्मनाभाय नागानां पतये नमः। अनन्त कामद काम ननन्तं वो मे प्रयच्छतु अनन्तो दूररूपेण पुत्रपौत्रान् प्रवर्धतु। दोरक बन्धनम होइन, अब यो डोरीलाई प्रार्थना गर्नुहुन्छ। अनन्तलाई अनन्त मात्रै हुँदैन, त्यति डोरी पनि हुन्छ। अनन्ताय नमस्तुभ्यं शास्त्र शिरसे नमः। नमोस्तु पद्मनाभाय नागानां पतये नमः। अनन्त कामद कामानन्तो मे प्रयच्छतु अनन्तो दूररूपेण पुत्र पौत्रां प्रवर्धतु। पुत्र पुत्र सन्तानाभिवृद्धि हुनुहुने। दोरक बन्धनम अब निकाल्ने, निकालेर सबैजनाले पाखुरामा बाँध्ने। अनन्त संसार महासमुद्रमग्नं समुद्रोद्धर वासुदेव अनन्त रूपे निजयो जयस्व अनन्त सूत्राय नमो नमस्ते। अब एक वर्षसम्म अनन्त बाँधेको हुन्छ नि, त्यो पहिलो अनन्त भनेको बाँधिरहेको अनन्त खोल्ने, अब अर्को बाँधिसकेर। ओम नमः सर्वेतानन्त जगदानन्दकारक जीर्ण दोर ममुं देव विसृजेहं तव आज्ञया। हजुरको आज्ञाद्वारा हे भगवान विसर्जन गर्दैछु भनेर पूर्ण पात्र दान दक्षिणा आदि गर्ने अनि वायनम हातमा उछलेर प्रार्थना। गृहाणेदं द्विजश्रेष्ठं वायं दक्षिणायतं तत्प्रसाददहं देव मुच्येयं कर्मबन्धनात्। प्रतिगृपणं द्विजश्रेष्ठ अनन्त फलदायक पक्वान्न फलसंयुक्तं दक्षिणां घृतसंयुक्तं वायनं द्विजवर्याय दास्यामि व्रतपूर्तये जीर्णतोरकदानम्। अनन्त प्रतिगृह्णाति अनन्तो वै ददाति च अनन्तास्तारको वाभ्यामनन्ताय नमो नमः। तथा यथाशक्ति ब्राह्मणान् भोजयेत्, ब्राह्मणहरूलाई यथाशक्ति भोजन गराउने। अनेन कृतपूजनेन श्रीमत् अनन्त प्रियतां नमो। महात्मा यसो पानी उठाउने र भुइँमा विसर्जन गरिदिने होइन। त्यस पछाडि अनन्त चतुर्दशीको व्रत ध्यापन विधिका बारेमा कुरा छ, यो चाहिँ भोलि हेरौँला सज्जन। आजलाई यति गरौँ, अस्तु भनौँ, जय होस् सज्जन, अस्तु, धन्यवाद, नमस्कार।